So once again welcome back again guys into my next another part 2 video. So यसभन्दा अघि चाहिँ म घरदेखि एडभेन्चर एन्ड मेमोरेबल राइड गर्ने भनेर निस्किसकेको छु। सो अहिलेसम्ममा चाहिँ म घोराई बसन्तसँग छु, रमाइलो भइराखेको छ। सो let's see अब के के हुन्छ है त। सिधा शहीद गेटदेखि हाम्रो श्री मोटरसाइकल।
Yeah, black ink letter came this very morning. Said my baby gone away and my good luck so gone. Folded that paper, laid it on my bed. Folded that paper, laid it on my bed.
भित्रको लिक्विडले।
मसोट खोला रहेछ।
त्यही दाइले त्यही भनेको मसोट खोलामा आइपुग्यो।
All day. Sun don't shine no more.
यसरी बुझ्नु
यो कपी कपी रहेछ नि त यहाँ।
अनि लेखेकै छ।
पनि यार।
मैले खोलेको बोतलहरू चाहिँ भ्याम है, हिजो त्यो लास्ट टाइम खोलेको बोतल भाइहरूलाई त्यो
बचेको जति म कहाँ पठाउँछु भाइ, म सक्दिनँ नि।
सचिवालयमा पठाउ।
हार मान क्या राजा यार, हुन्न कि तिमीबाट हुँदै हुन्न, मरिगे हुन्न हुन्न हुन्न। बाइक ढल्ला बरु हुन्न, अन्त खुट्टा माथि फालेर पनि चोट लाग्छ, छोडिदियो होला, गिभअप गरिदियो क्या राजा यार।
हान्दो रहेछ क्या पछाडि लट्टा हान्दो रहेछ। चोट लागिसक्यो नि राजा।
अनि म ए शङ्का मलाई लगाइरहेको थिएँ, यी सालै कुइल काल्यो यार।
हान्दो रहेछ म यार। हेर त कत्रो टुटुलको निकाल्दै हेर।
कति यत्रो चोट पनि कसरी सहिरहेको के?
दुख्नलाई दुख्यो नि, भोलि दुख्छ कि।
ल कत्रो भएको छ यार
हड्डी नै बल्किए जस्तो कि होइन।
नै यार, यत्रो चोट कसरी सह्या के, यत्रो चोट कसरी सह्या?
यहाँ आउँदा त, यहाँ आउँदा।
ए आउँदा त यार।
Your phone is broken, doesn't turn on, and let's scratch a crack on.
हजुर।
रियाक्सन, फर्स्ट रियाक्सन मेरो यार, रेकर्ड गर्नु पऱ्यो नि। लिटरली यति खुसी भयो मामा, यति खुसी यार, डह्रो तरिकाले खसेर चाहिँ यहाँ यार। ओ my God, O display गयो, फिङ्गरप्रिन्ट गयो भनेर यस्तो भएको थियो।
रहेछ तर फोन चाहिँ लानु पर्ने भन्ने भइरहेको थियो कि हामीलाई होइन।
नै मलाई शङ्का चाहिँ लागिरहेको थियो कि अन गर्दा पनि भाइब्रेट भइरह, डिस्प्लेमा लाइट दिइरहेन, के भइरह भनेर म यस्तो डाउट भइरहेको थिएँ।
भाइ फोन त नि है, यो खसे पनि फोन आउँछ।
हामी त ढुक्क थियौँ नि डिस्प्ले गयो भनेर, त्यही पनि मलाई चाहिँ मनमा एकपल्ट चाहिँ खुटखुट भइरहेको थियो कि मा कभर त्यत्रो लगाइया, अनि खस्दा पनि फेरि हातबाट खसिरह नर्मल्ली।
ए हेर, फ्लाइट मोडमै छ क्या।
अनि ए फ्लाइट मोडमा रहेछ नि, कहाँबाट
ल
फोन नजान्छ फ्लाइट मोडमा।
ए तिमीले जान्न भन्थ्यो, आउँछ त, केही नगरिकन आउँछ। आयो
गइसक्यो, लक खोल्नुपर्छ के?
बन्द चाहिँ ल।
एकचोटि फर्स्ट यो स्विच अफ खोलेर पो यस्तो भएको, स्विच अफ नखोलेको बेलामा त।
लाग्यो मलाई त आउँदै हो बुझ्न त नि।
ठिक छ ल। के छ, त्यही नै लग्ने भयो?
फाइनल्ली यो लिने प्लानमा भयो, धेरै सोचेर सङ्घर्ष गरेर दिमाग धेरै चलाएर फाइनल्ली लिने प्लानमा छु। मूल्य मिलेपछि त्यो पनि फेरि महँगो भयो भने त फेरि लिइन्न फेरि यो पनि। कालो यहाँ गर्मीमा कालो भइरहेछ मान्छेमा आएको समयमा त्यो छ गाह्रो।
गोरो हुने किन यस्तो रहर हो त अनि राजा?
बिस्तारै गोरो भएर होइन यसो।
अनुहारै कालो दिएछन् भगवान्ले यार तिमीले अनि।
यतिको ठिक छ त?
ठिक छ राजा।
कति छ त यसको मूल्य?
यसको 180 पर्छ भाइ, 160 सम्म पर्छ।
ल बाबु ट्याक्क लगाएर लाउ त। आहा कति राम्रो देखेको बाबुलाई।
राम्रो देखिन्छ। ल ठिक छ।
अचम्मै सुहायो भन्नुहोस्।
अचम्मै सुहायो गजब। एउटा दाइ छ नि यहाँ टिकटक गर्दा।
त्यहाँ
सो अहिले चाहिँ हामी मौलाकोट किराना पसल गोराई वडा नम्बर 13 मौलाकोट दाङमा छौँ। बसन्तले राइड हानिराखेको छ हाम्रो प्यारा सा डट बाइक।
तर लास्टै बबाल एक्सपिरियन्स हो मेरो फर्स्ट टाइम यो हाम्रो के अरे रनरगमा चाहिँ मैले राइड हानेको अफ रोडमा होइन।
Dirt bike रनरग।
अब अन रोड त हानिरहेको थिएँ बिचमा चाहिँ, तर अफ रोडमा चाहिँ यति मजा आउँदो रहेछ कि जिरो जर्क के।
Zero jerk.
पछाडितिर बस्ने चाहिँ हल्का हल्का जर्क हुन्थ्यो होला होइन, मलाई चाहिँ जिरो जर्क फिल भयो। अब फर्स्ट टाइम एक्सपिरियन्स हो होइन।
मजा। डट बाइकै यसैको लागि हो कि।
यस्तो मजा आउँदो रहेछ कि त्यो
नाइस एक्सपिरियन्स कि पुरै खतरा।
चिप्लिनेवाला त्यो ऊ नै नआउने के, भाइब चाहिँ नआउने,
भाइब चाहिँ नआउने कि त्यो पल्टेला नताल्ला भने त केही फिलै हुँदैन के, ढुक्क ढुक्क।
ढुक्क के ढुक्कवाला।
त्यही छ, हामी हिमाल पहाडमा छौँ, माथितिर टक्क लगाएर अझै जानु छ, एकछिन यहाँ बस्छौँ।
पहाड होइन पहाडमा
ए पहाडमा मात्रै सही छ। हामी चाहिँ अब थोरै डेटा
चिसो छ, तर वहाँभन्दा चाहिँ यहाँ ठिक्क मौसम छ क्या होइन, चिसो पनि छैन। यहाँ पनि यस्तो छ यार, यहाँ त धेरै चिसो हुनुपर्ने नि।
फिल्डको काम छँदैछ, ढुक्क ठिक्क छ। यहाँ माथि चाहिँ बस्न लायक दामी छ ठाउँ चाहिँ।
कस्तो देख्यो मलाई त
खतरनाक मान्ने छौ त यार चस्मा।
खप्पर खप्परभन्दा चस्मै दिँदैन
होइन खप्पर जस्तो त मान्ने छैन यार, बब्बाल मान्ने हौ।
हो।
सो फाइनल्ली हामी यहाँ माथि आइसकेको। यहाँ टावर कतातिर जान्छ त्यो चाहिँ थाहा छैन, भ्यू टावर। अनि त्यहाँदेखि एकजनाको घरमा यहाँ सोध्नु पर्ला भनेर आएको त यस्तो दामी डेकोरेसन गराएको छ यहाँ, बाँसहरू गाडेर उतातिर त्यो अहिले हुस्सु लागेको छ मात्रै, नत्र यति मजा भ्यू देखिन्छ। आहा, कस्तो मजाको छ ठाउँ चाहिँ, रियल्ली मेसमराइजिङ। कोही हुनुहुन्छ घरमा? So finally here I am in Maulakot view point. Tower चाहिँ छैन यहाँ चाहिँ। सो
खासमा नेचुरल्ली टावर
हो नेचुरल, यहाँ त नेचुरल भ्यू हेर्न आउने हो, ठिक छ। टावर छैन, धेरै राम्रो हो। अनि then हावा एकदमै धेरै लागिराखेको छ, एकदमै गर्मीमा त ठिक छ, घोराइ तल गर्मी हुन्छ।
उसको त कपाल छैन, मेरो कपाल चाहिँ हल्ला देख्न सकिन्छ।
केही छैन ल, अब हामी कपाल नभए नि अरू केही हाल्दैन ल, दारी पालेर पछि। अनि then जाडोमा चाहिँ एकदमै यहाँ हावा लागेर एकदमै बस्नै नसकिने हुन्छ होला। एउटा रिकमेन्डेसन छ, यहाँ जो जो घुम्न आउनुहुन्छ
प्लिज यस्तो टाइपको फोहोर चाहिँ नगरिदिनु होला होइन। रक्सी खायो, बियर खायो, यतैतिर फालिदिने मस्त पारामा होइन। यो चाहिँ अलि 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 भएन के होइन। यो के के खानुहुन्छ यो सब गुटखा सुटका, यो मजा आएन कि होइन। यो बाइक चाहिँ बाँकी भ्यू पनि त्यति मजा चाहिँ अहिले छैन, किनभने चाहिँ हुस्सु लागेर त्यो कस्तो छ कस्तो यो धुलो धुवाँ भएर त्यो क्लियरली भ्यू चाहिँ छैन। तर पानी परेको बेला चाहिँ यहाँ आएर हेर्न सकिन्छ। त्यो पनि बाटो चाहिँ टोटल्ली अफ रोड छ फेरि, त्यो पनि ख्याल गर्नु पर्ला। सो त्यही छ, अरू के भन्नु छ?
तपाईँ मौसम क्लियर भयो भने चाहिँ यहाँको भ्यू
जखेरा ताल, जखेरा जखेरा ताल, जखेरा ताल, बाह्रकुने दहहरू त्यहाँ सबै छ नि।
यो तालले बबाल देखिँदो रहेछ होइन। यो हामी अलि खराब उसमा आएछौँ कि मौसममा।
मौसम चाहिँ एकदमै खराबमा आएछ। ल ल ल, एकदम सेकी हावाले यस्तै म हात हल्लाइरहेको छ कि भिडियो फुटेज नै कस्तो सेकी सेकी आइरहेछ कि कस्तो हल्लाइरह होला।
राम्रो भ्यू पोइन्ट देखिन्छ जस्तो लाग्यो। सेकेन्ड सेकेन्डलाई
ल दामी हवस् पारामा अब चाहिँ हामी निस्किने यहाँदेखि। ढुङ्गा पनि मजाको छ क्या यहाँ चाहिँ। हवस् ल, यही ढुङ्गा देखेर सम्झेको होइन बसन्तले पहिला कति 8 क्लासमा आएको नि,
प्याक देखाएको
6 प्याक देखाएको फोटो छ। ल त्यही छ, अब चाहिँ हामी यहाँदेखि अब निस्किन लागेको। फाइनल राउन्ड, एक राउन्ड। पेट्रोल पम्प अगाडि छ, महाकसम यहीँनिर आएर पेट्रोल सक्यो क्या बाइकको। त्यही त हो।
त्यही हो राजा, त्यही हो, चिनेरै रोकिरहेको हो।
ल यार धन्यले दुःख पाइएन भनौँ, हामीले न्युट्रलमा नल्याएको भए ओह्रालोमा दुःखै पाइने रहेछ।
भित्र डस्ट छ कि।
हो मस्त पारामा कति खान्छ, 218 रुपियाँ लिटर छ। ल 7 पोइन्ट फाइनल्ली तेल हालेर निस्किँदैछ माथि।
तर भाग्य त के भन्ने,
मलाई शङ्का पहिल्यै लागेको थियो, उही माथि पिलिक पिलिक गरेर आएको थियो।
त्यहाँ हामीले स्टार्ट गरिकन चलाए भए हामी रोक्थ्यौँ त्यो। धक्का आत्ता धक्का।
फेमस ठाउँको चाट पानीपुरी होइन,
कुन्नु चाट दाङको सबभन्दा
कुन्नु चाट घोराइ। ल उयो हेर्नु त, ल कडा मलाई देखाउ। Now it's time for chaat. चाट दिउँ त मस्त पारामा अब। ल यहाँ त पुरै पानी परेर भिजेकै छ ल। अच्छा यसो काम गरौँ।